चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओलीको फोन वार्ता। राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ओलीबीच भएका सम्झौताहरू यस प्रकार रहेका छन्।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो लिएर तपाईँमा आज आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चिनिया एउटा सच्चा छिमेकी हो। चिनिया सरकारले नेपालको सरकारको मर्म बुझ्छ भन्नेले यस लेखेर जति सक्दो भिडियोलाई सेयर गर्न भनी नबिर्सिनुहोला। सुरु गरौँ मुख्य विषयवस्तु। चीन र नेपालबीच भइरहेका दुई देशबीचको औपचारिक वार्तापछि राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित भई सम्झौताका बावजुद अगाडि बढाउने निर्णय गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालय बीच नेपाल चीन बीच सीमापार रेलवे परियोजनाको सभ्यता अध्ययन गर्न सम्झौता भएको छ। शनिबार नेपाल आएको भए पनि रात्रि भोजनलाई सम्बोधन गर्ने क्रममा रेलवे सभ्यता अध्ययन गरिने बताएका थिए। चीनको केरुङबाट काठमाडौँसम्म ल्याउने भनिएको रेलमार्ग पूर्व सभ्यताको अध्ययन भने यसअघि नै भइसकेको छ। पूर्व सभ्यताको अध्ययन टोलीले भौगोलिक कठिनाई र खर्चिलो हुने भएकाले पनि रेलमार्ग बनाउने असम्भव भए भने निष्कर्ष नभएको बताएको थियो। होटल सोल्टीमा आयोजित हस्ताक्षर समारोह लगत्तै चिनिया राष्ट्रपति सी विदेश फर्किएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीको औपचारिक निमन्त्रणामा सी ले आफ्नो कार्यकाल नसकिँदै नेपाललाई उक्त ठाउँबाट सहयोग गर्ने बताएका छन्। संयुक्त वक्तव्य भने केही बेरपछि जारी हुने परराष्ट्र मन्त्रालयका प्रवक्ता भरराज पौडेलले जानकारी दिनुभएको थियो। नेपाल र चीनबीच भएका हस्ताक्षरहरू यस्ता रहेका छन्। सीमा व्यवस्थापन प्रणालीबारे नेपाल र जनगणना चीन सरकारहरूबीच सहकार्य सम्झौता समेत हुने भएको छ। शासन क्षमता अभिवृद्धिमा समन्वय तथा आदान प्रदान सम्बन्धी नेपाल र चीन जनगणनाका सरकारहरूबीच एमआइयु हुने बताइएको छ। आपराधिक विषयहरूमा पारस्परिक कानुन सहयोगबारे पनि नेपाल जनगणना चीनबीच सन्धि हुने भएको छ। नेपाल र चीनबीच सगरमाथा जुम्लुङमा संरक्षण समन्वयबारे एमओयुको प्रत्यक्ष प्रसारण हुनेछ। जलविद्युत आयोजना मर्मत तथा निर्माणका लागि चीनले ठूलो मात्रामा सहयोग गर्ने भएको छ। नेपालको राष्ट्रिय योजना र आयोग चीनको राष्ट्रिय विकास आयोगबीच लगानी एक वर्ष उत्पादनशील क्षमता प्रमुखबाट आयोजना प्रवर्धन हुने बताइएको छ। नेपाल र चीनबीच भइरहेका सम्पूर्ण मैत्री सम्बन्धहरू अझै अगाडि बढ्ने भएका छन्। सबैभन्दा ठूलो उपलब्धि चिनिया राष्ट्रपतिले नेपालको ठूलै क्षेत्रमा भ्रमण गरे अवलोकन गर्नुपर्ने मानिन्छ। नेपाली जनता, सेक्युरिटी, प्रहरी, सेना, गुप्तचर सबै कामदारहरू कर्मचारीहरूको धन्यवादका पात्र पनि भइसकेका छन्। मुलुक बेसहारा भएको थियो। भारतीय पक्षले नेपालमा ठूलै मात्रामा नाकाबन्दीको तयारी गरिरहेको थियो। नेपाल र चीनबीच भइरहेका सम्झौता भने अब तुरुन्तै कार्यान्वयनमा आउने भएका छन्। ऐतिहासिक उपलब्धिको सार हुने पनि बताइएको छ। हामी नेपाली जनताले ठूलो सार हुन्छ, हामी नेपाली जनताका लागि ठूलो गुण हो, हामीले यसरी बुझ्न सकिन्छ। महामहिम राष्ट्रपति सी जिनपिङले नेपालप्रति गरेको यो गुण हामी कहिले बिर्सिने छैनौँ। चिनिया दूतावास, चाइना एड परराष्ट्र मन्त्रालय अन्तर्गत सम्बन्धित सबै मन्त्रालयका सबै काङ्ग्रेसका प्रतिनिधि सहमतिको समिति बनाउनका लागि हामी दबाब दिनेछौँ। सबै मिलेर नेपालको विकासका लागि अगाडि बढ्नेछौँ, चिनिया सी जिनपिङको भनाइ छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालप्रति गरेको कामलाई सराहनीय भएको बताउनु भएको छ। उपलब्धिका लागि भ्रमणलाई क्याप्चर गरेर सार्थक बनाउने र आगामी वर्ष पनि भ्रमणको निमन्त्रणा दिने हामी नेपाली जनतालाई बुझाउन चाहन्छौँ, उहाँले यसरी स्पष्ट पार्नु भएको हो। केही नगरी हल्लिएर खाएका छन्। विकास बजेटमा 50% खर्च गरेर यो आर्थिक सालको झन निराशजनक विकास खर्च मासिक 2% मात्र, आर्थिक जम्मा खर्च 6-7 अरब मात्र हुने भएको छ। नेकपा र त्यसमाथि दिल्लीको फोनले गर्दा केही काम हुँदैन यो देशमा। भारत रिसाउँछ, पार्टी फुटाइदिन्छ, सरकार ढालिदिन्छ भनेर चुप लाग्यौं नेकपा।
यो चीनको सम्झौता कार्यान्वयन गर्दा भारत रिसाए पनि रिसाओस्, सुरु गरिहाल, 24 घण्टा हप्ताको 7 दिन पुरा हुन्छ, 365 दिन 3 सिफ्टमा भनेर कुराइरहेछ। जुन जुन कर्मचारीले नेपालको विकासका लागि खटिनु पर्ने हो अब खटिनु। भारत रिसाउँछ कि हामीसँग टाढिन्छ कि भनेर अल्झिराख्नु पर्दैन, चिनिया सरकारको यस्तो भनाइ छ। हामी साथ दिन्छौँ, देशको कार्यान्वयन विकास र गति त अगाडि बढाउन हाम्रो पार्टीले चिनिया सरकारले तपाईहरूको धेरै सहयोग गर्नेछ, यसरी आश्वासन समेत चिनिया राष्ट्रपति सी जिनपिङले दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीलाई पटक पटक वार्ताको लागि आह्वान गरे पनि वार्ताका लागि अस्वीकार गर्दै आएको छ। पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मको भूभाग अतिक्रमण गरेर आफ्नो हैकम जमाएको भारतलाई नेपाली भूभाग हो फिर्ता ल्याऊ भन्न पनि नेपाल सरकार डराइरहेको आवाज दिलाइरहेको छ। नेपाल सरकार र चिनिया सरकारबीच सहकार्य गरेर नै पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मको भूभाग फिर्ता गर्ने अभियानमा चीन पनि खटिने बताइरहेको छ। राष्ट्रपतिले नेपालको खर्बौं खर्ब बजेटका लागि नेपाललाई धेरै वर्ष पहिलादेखि नै नेपाल आफूसँग साथमा भएको र नेपालको हक र हितका लागि आफू तत्पर रहेको समेत बताउँदै आउनु भएको छ। नेपालले धेरै वर्ष अगाडिसम्म पनि विकासको गतिलाई तीव्रता दिन सक्ने भन्दै चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको द्रुत मार्ग रेलको लागि पनि आह्वान गरिसकेका छन्। चीन र नेपालबीच भइरहेका सन्धि सम्झौता कार्यान्वयन गर्नका लागि चिनिया सरकार र नेपाल सरकारबीच बसेर नै गठनात्मक प्रक्रियालाई अगाडि बढाउने बताएको छ। भारतलाई चेतावनी दिँदै चिनिया सरकारले रेलवे स्टेसन अब छिटै नै नेपालमा बन्ने र रेल नेपालमा आउने सम्मको प्रत्याभूति जनाउनु भएको थियो। केही वर्ष अगाडि चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणमा गरिएका सम्झौताले पनि अब कार्यान्वयन हुने भएका छन्। नेपाली सेनालाई सैन्य सामग्री सहित धेरै मात्रामा सहयोग गर्ने भएको छ। चिनिया सेना र नेपाली सेनाको सहकार्यमा सैन्य युद्ध अभ्यास समेत सुरु हुने भएको बताइएको छ। नेपाल सरकार र चिनिया सरकारबीच कोरोना भाइरस कोभिड-19 को खोप उपलब्ध गराउने विषयमा पनि छलफल भएको छ। नेपाल सरकारले आह्वान गरिरहेको खोप छिटोभन्दा छिटो नेपाल पठाइदिने चिनिया सरकारको भनाइ छ। चीनले नेपालप्रति गरिरहेको वफादारी पूर्ण कामलाई नेपाल सरकारले नजिकबाट निहालेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार समेत रहेका सूर्यबहादुर थापाले नेपालबाट केही पनि कमी नहुने चिनिया सरकारबीच सहकार्य गरेर नै अगाडि बढ्ने बताउनु भएको थियो। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।